गुल्मीमा भीषण पहिरो, एकै परिवारका 8 जनासहित 10को मृत्यु, 2 जना अझै बेपत्ता। गुल्मीमा पहिरोमा पुरेर मृत्यु हुनेको सङ्ख्या 10 पुगेको छ, 2 जना बेपत्ता भएका छन्। जिल्लाको सत्यवती गाउँपालिकाको दुईवटा वडामा पहिरोले घर पुरिँदा 10 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले पुष्टि गरेका छन्। सत्यवती गाउँपालिकाको लिमगामा 8 जनाको र ठुलो लुम्पेकमा 2 जनाको मृत्यु भएको हो। वडा नम्बर 4 को लिमगामा एकै घरका 8 जनाको मृत्यु भएको हो। मृतकमध्ये 6 जनाको शव बाहिर निकालिएको छ, अरूको शव निकाल्ने काम भइरहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा एकै घरका 65 वर्षीय छल्ली विक, 28 वर्षीय पम्फा विक, 12 वर्षीय अञ्जली विक, 10 वर्षीय हेमन्त विक, रूपा विक, शिवानी विक, निर्मला विक, हिमांशु विक रहेका छन्। एकजना बालक सन्दीप विक मावली घरमा गएकाले जीवितै रहेको बताइएको छ। परिवारका मध्ये एकजना चाहिँ घरमा नभएकोले उनी जीवित रहेको बताइएको हो। सत्यवती गाउँपालिका 3 को ठुलो लुम्पेक कसिन डाँडा पहिरोमा पुरिएर 32 वर्षीय तिलकुमारी त्रामु, 9 वर्षीय दर्शन त्रामुको मृत्यु भएको हो। उनीहरू आमा छोरा हुन्। सोही वडामा रुद्र विकको घर पनि पहिरोले बगाएको छ। पहिरोले घर बगाउँदा 40 वर्षीय माया विक र 16 वर्षीय गबी विक भने बेपत्ता भएका छन्। पहिरोमा पुरेर 2 जना घाइते भएका छन्। सत्यवती 4 का 10 वर्षीय करिश्मा त्रामु र 13 वर्षीय धनी त्रामुको घाइते भएको प्रहरीले जनाएको छ। सोमबार रातिदेखि परेको अविरल वर्षातले घरमाथिबाट पहिरो जाँदा घरमा सुतिरहेकाको मृत्यु भएको हो। उद्धारको लागि जिल्लाबाट प्रहरी नायब उपरीक्षक मिनबहादुर घले, सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश रायमाझी सहितको टोली घटनास्थलमा छ। थप राहत र उद्धारको लागि जिल्ला विपद व्यवस्थापन समिति तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। ठुलो पहिरो भएकाले मृत्यु हुनेहरूको सङ्ख्या वृद्धि हुन सक्ने बताइएको छ। पहिरोले लिमगासमा 4 घर जोखिममा रहेका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा राखिएको छ। घटनास्थल जिल्ला सदरमुकाम तङ्गासबाट पूर्वतर्फ पर्दछ। घटनास्थल पुग्न करिब 3 घण्टा बढी समय लाग्दछ।